हामी आफ्नो आफ्नो हाम्रो पार्टीले सारेको उम्मेदवारलाई कसरी जिताउनुपर्छ भनेर हाम्रो अस्ति जो हामीसँग चाहिँ मसँग प्रतिस्पर्धा गर्ने उम्मेदवारहरू हुनुहुन्थ्यो, उहाँहरू पनि लागिसक्नु भएको छ। करिबन करिबन उहाँहरूले आफ्नो आफ्नो जिम्मा सम्हालेर अब एमाले, नेकपा एमाले सारेको उम्मेदवारलाई कसरी जिताउने भन्ने पक्षमा अघि बढिसक्नु भएको छ।
हजुर, भनेपछि यसभन्दा अगाडिको जुन तपाईँहरूको 4-5 जनाको यो अध्यक्षको प्रत्याशी हुनुहुन्थ्यो, उहाँहरूबाट पनि तपाईँले पूर्ण रूपमा चाहिँ साथ सहयोग पाइरहनु भएको अवस्था छ?
अवश्य पनि, पक्कै पनि हामीले पाइरहेका छौँ।
हजुर।
उहाँले हाम्रो प्रतिबद्धता नै थियो। हामीहरू माझ के थियो भने हामी जो आए पनि, नाम जसको नाम अगाडि आए पनि भोलिको दिनमा सहयोग गरेर जान्छौँ अनि जस्तो सुकै अवस्था पनि नेकपा एमालेलाई विजय गराउन जेसम्म गर्नुपर्छ त्यो गर्छौँ भन्ने कुरा प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ।
हजुर, अब यतिखेर तपाईँले, मैले यसभन्दा अगाडिको संविधान सभाको चुनाव पनि तपाईँ राम्रै हिसाबले सक्रिय हुनुहुन्थ्यो होइन, आफ्नो पार्टीलाई, पार्टीको उम्मेदवारलाई जिताउनको लागि, र अहिले पनि त्यसरी नै अगाडि बढ्दै हुनुहुन्छ। यसमा तपाईँहरूको टिमको बारेमा पनि थोरै बताइदिनुहोस् न, को को हुनुहुन्छ तपाईँहरूको टिममा? यो वार्ड नम्बर 10 को मात्रै हामी आज कुरा गरौँ स्पेसल।
हाम्रो वार्ड नम्बर 10मा हामी जम्मा जम्मी 5 जना छौँ। सबैको त्यही टिमको कुरा आउँदाखेरि यसको नेतृत्व नेकपा एमाले, नेकपा एमालेको निर्देशनअनुसार, पार्टीको निर्देशनअनुसार मलाई मेरो नेतृत्वमा एउटा पाँच सदस्यीय टिम अगाडि सारेको छ। त्यसमा विगतको समयमा धेरै सामाजिक काम गर्दै महिलाको हक हित अधिकारलाई सुनिश्चित गर्नको लागि विभिन्न समयमा अलिक दूरदराज आलेमा बसे तापनि यो केन्द्रबिन्दु, फिकल केन्द्रबिन्दु लगायत फिकल गाविस हुँदाखेरि पनि सामाजिक काममा धेरै खटिनुभएका आदरणीय दिदी कलिका राई हुनुहुन्छ। त्यसको साथसाथमा अहिले नयाँ नेपालको यो संविधानले मार्ग प्रशस्त गरे अनुसारको एउटा पिछडिएका समुदाय, एउटा समाजले विभेदमा राखेका समुदायबाट पनि हामीलाई हाम्रो आदरणीय दिदी शान्त विश्वकर्मा हुनुहुन्छ भने यस्तै गरेर पुरुष खुला अथवा खुलातर्फबाट हाम्रो एउटा व्यावसायिक केन्द्र पनि हो यो फिकल। त्यो व्यावसायिक केन्द्र भए अनुसार एउटा व्यापारीको कुराहरू उठ्छ र व्यापारिकको कुराहरूलाई पनि सम्बोधन गर्नका लागि, व्यापारिकहरूको एउटा नेतृत्वलाई को कुरा गर्नको लागि चाहिँ व्यापारीहरूलाई पर्ने समस्यादेखि लिएर हरेक कुराको व्यापारिक कुरालाई लिएर उहाँहरूको कुरा उठान गर्नुको लागि हाम्रो भोगेन्द्र कार्कीजी हुनुहुन्छ। यस्तै गरी समाजमा हिजो पनि युवाको मुद्दालाई उठाएर लगनशील रूपमा युवाहरूलाई चाहिँ समेट्दै पल्लो भेग याङदेखि लिएर पल्लो भेग हाम्रो पल्लो भूभागलाई चाहिँ समेट्ने गरी उहाँ एउटा क्रिस्चियन समुदायको पनि हुनुहुन्छ। त्यसै गरेर उहाँ चाहिँ शीतल मुखिया हुनुहुन्छ। त्यसो गरेर यो एउटा टिम बनेको छ। यो एउटा मलाई लाग्छ एउटा मजबुत टिम बनेको छ। यसले भोलिको दिनमा 10 नम्बरलाई हाँक्न सक्ने टिम बनेको छ। म विश्वस्त छु यो टिमबाट। लगायत म तपाईँको यो आम श्रोता, रेडियो फिकल सुनिराख्नुभएका आम श्रोतामाझ पनि म विश्वस्त दिलाउन चाहन्छु र सूर्योदय यो अब हुने निर्वाचनमा नेकपा एमालेको तर्फबाट सारेको उम्मेदवारमा कुनै पनि प्रकारको चाहिँ कमी कमजोरी छैन र भोलिको दिनमा यहाँले साथ सहयोग दिनु हुनेछ भन्ने अपेक्षा पनि राख्दछु।
हजुर, अब हामी एजेन्डाको तर्फ जाउँ होइन। तपाईँ उम्मेदवार भएर चाहिँ वार्ड नम्बर 10 को, अब खास गरी सूर्योदय नगरपालिकाको एउटा केन्द्र वार्ड नम्बर 10 त होइन, अब नगरपालिकाकै केन्द्रको रूपमा छ। त्यसो हुँदा पनि अलि धेरै चासोको रूपमा हेरिन्छ वार्ड नम्बर 10लाई। र तपाईँले के कस्ता एजेन्डाका साथ आफ्नो उम्मेदवारी दिनुभएको छ, थोरै यो एजेन्डा बुझ्नु पायो भने हाम्रो भोटर्सहरूलाई पनि होइन, तपाईँलाई छान्ने वा नछान्ने भन्ने बारेमा पनि स्पष्ट हुन होला उहाँहरू। के कस्ता एजेन्डा छ तपाईँको?
तपाईँले भनिहाल्नुभयो, यो एउटा सूर्योदय नगरपालिकाको एउटा केन्द्रबिन्दु हो, यो मुटु भन्छु म।
हजुर।
सूर्योदय नगरपालिकाको मुटु हो। यसलाई मुटुको रूपमा स्थापित गर्नु पनि मेरो एउटा प्रथम दायित्व हुनेछ। यसको बजार व्यवस्थापनदेखि लिएर भोलिको दिनमा हुने सम्पूर्ण कार्यालयहरूलाई यहाँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा प्रथम एउटा चुनौती पनि छ। यसमा यसलाई कसरी कार्यालय, किनभने हाम्रो भौगोलिक हिसाबमा हाम्रो ठाउँ अलिक सानो छ, अनि त्यसलाई चाहिँ कसरी एक्सपान्ड गर्ने र बजारलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि एउटा जटिल समस्या छ। त्यसलाई पनि म हेर्दै त्यसलाई चाहिँ उचित बजार व्यवस्थापनको लागि पनि म एक खालको कार्ययोजनाहरू अगाडि सार्नेछु। एउटा प्रथमतः त म युवा मैत्री वातावरणको एउटा कार्यालय स्थापना गर्न चाहन्छु। म युवाको प्रतिनिधित्व भएको, प्रतिनिधिको रूपमा आएको हिसाबले गर्दाखेरि पनि म युवाको चाहिँ, युवाहरूलाई चाहिँ पहिलादेखि, पहिला हामी पनि एउटा कार्यालयमा जाँदाखेरि कस्तो खालको समस्या हुन्थ्यो भन्ने कुरा मैले पनि आफ्नो हिसाबले बोकेको छु। हामीसँग एउटा एजेन्डा भए तापनि त्यहाँको कार्यालयले हेर्ने हामीप्रतिको दृष्टिकोण कस्तो थियो त्यसलाई मैले नजिकबाट निहालेको छु, मैले पनि भोगेको छु। त्योभन्दा पनि हामीले चाहिँ अब चाहिँ युवा मैत्री कार्यालयहरूमा चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ। लगायतका युवाका समस्याहरू हैन, युवालाई रोजगारीसँग कसरी जोड्न सकिन्छ भन्ने कुरा हो।
हजुर
युवालाई आवश्यकता हुने विभिन्न हिजोको समयमा युवालाई छुट्टिएका बजेटहरू चाहिँ हामीले युवा माथि चाहिँ लगानी गरेर चाहिँ राज्यले चाहिँ युवामाथि चाहिँ त्यो लगानी नगरिरहेको अवस्था हो। त्यो बजेटहरूलाई चाहिँ अबको दिनमा चाहिँ करिबन करिबन 5% बजेट सूर्योदय नगरपालिकामा छुट्टिएको 5% बजेट चाहिँ युवा मैत्री युवासँग जोडिएको कार्यक्रमहरूलाई नै लागू गर्नुपर्छ भन्ने कुरा हो। तर त्योभन्दा उता यहाँनिर विभिन्न समस्याहरू छन्। हामीले घुम्दै जाने क्रममा यो ठाउँको चाहिँ विभिन्न टोलहरू, वार्ड नम्बर 10 को चाहिँ टोलहरूमा घुम्दै जाँदाखेरि चाहिँ हामीले विभिन्न समस्याहरू औँलाएका छौँ, देखेका छौँ।
हजुर हजुर,
त्यो अनुसारले भोलिको दिनमा हाम्रो घोषणापत्र पनि आउँदैछ, तपाईँहरूले पनि हात हातमा पाउन सक्नुहुनेछ। र त्योभन्दा उता हामीले भनेको अहिलेको मुख्य एजेन्डा हाम्रो गाउँमा जाँदाखेरि चाहिँ बाटोको समस्याहरू देखियो। बाटो भन्दाखेरि बाटो त छ, तर बाह्रै मास कुदिर गाडीहरू कुदिरहेको अवस्था छैन, स्तर उन्नति भएको छैन त्यहाँनिर।
स्तर उन्नति भएको छैन। हजुर
अब हाम्रो प्रतिनिधि हामी गयौँ भने लगायतका म एउटा प्रतिबद्धता पनि जनाउन चाहन्छु, बाह्रै मास चल्ने अल वेदर रोडको रूपमा चाहिँ हामीले विकास गर्नुपर्छ त्यो बाटाहरूलाई। त्योभन्दा हाम्रो एउटा बजार भएको हैसियतले गर्दाखेरि एउटा विद्युतको हामीलाई समस्या छ। हामीले देखिरहेका छौँ आधी घन्टा लोड सेडिङ भइरहेको छ। यो लोड सेडिङ मात्र होइन, लोड सेडिङ भन्दा पनि हावा चल्ने बित्तिकै लाइन जाने समस्या छ।
हजुर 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 हजुर,
हामीले त्यो समस्या तपाईँ आफूले पनि एउटा यहाँनिर सञ्चार चलाइराख्नु भएको छ, रेडियो चलिराख्नु भएको छ, त्यो समस्या चाहिँ तपाईँहरूले झन् बेसी भोगिराख्नु भएको छ। जस्तै बजारमा व्यवसाय गरिराख्नु महानुभावहरूले चाहिँ झन् बेसी भोगिराख्नु भएको छ।
हो हजुर
त्यसलाई कसरी चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले हामीले अलिकति अध्ययन गऱ्यौँ। सबैभन्दा समस्या के कुरो छ भने हाम्रो पोलहरू जीर्ण बन्दै गएको कुरो छ। हामी काठको पोलमा छौँ अहिले पनि। काठको पोलमा भएको कारणले हाम्रो पोलहरू चाहिँ जीर्ण भएर भाँचिनेहरू अवस्थामा छ।
हजुर हजुर,
भाँचिएर चाहिँ त्यो तारहरू जोल्ठेको अवस्था छ। हावा चल्ने बित्तिकै त्यो एउटा तारले अर्को तारलाई छुने भएको छ, त्यसलाई पनि व्यवस्थित गर्दै जानेछौँ।
तपाईँको भनाइ त्यसलाई पनि व्यवस्थित गर्छ। हजुर हजुर,
अर्को कुरा चाहिँ हामीले एउटा विशेष रूपमा चाहिँ टुरिस्ट एट्र्याक्सनको लागि चाहिँ हाम्रो टुरिस्ट हब पनि बनाउने हिसाबले गर्दाखेरि चाहिँ टुरिस्ट एट्र्याक्सनको लागि चाहिँ हाम्रो लोकल फेस्टिभलको रूपमा रहेको चाहिँ हामीले विभिन्न यहाँको परम्परागत हिसाबले मनाइने चाडपर्वहरूलाई चाहिँ लोकल फेस्टिभलको रूपमा स्थापित गरेर अनुदानको व्यवस्था, जस्तै हामीले लाखे जात्रा मनाउँछौँ, उभौली उधौली मनाइरहेका छौँ, लेप्चाहरूको नयाँ वर्ष मनाइरहेका छौँ, कृष्ण प्रणामीहरूको चाहिँ कृष्ण जन्माष्टमी मनाइरहेका छौँ। त्यसलाई चाहिँ अब बनिने समितिले चाहिँ प्राथमिकता मात्र होइन, अनुदानको रूपमा पनि हामीले विकास गरेर चाहिँ अनुदान दिने सिस्टममा चाहिँ लानुपर्छ होइन, लगायतका कुराहरू छन्।
समान रूपमा प्राथमिकता दिने भन्ने हो। हजुर, भन्ने लगायतका कुराहरू। हजुर
त्योभन्दा विविध कुरा छन्। हामीले त घोषणापत्रमा तपाईँहरूलाई पस्किनेछौँ। शिक्षाका कुरा छन्, रोजगारीका कुरा छन्, स्वास्थ्यका कुरा छन्, अनि विकासको रूपमा चाहिँ स्थानीय रूपमा कसरी विकास गर्ने कुरा भन्दाखेरि यहाँनिर अब एउटा बजार व्यवस्थित कृषि थोक बजार नभएको अवस्था हो, बधशाला नभएको अवस्था हो, ती र यस्ता कुराहरूमा हामीले विशेष प्रायोरिटीका साथ अगाडि बढ्नेछौँ।
हजुर, अगाडि बढ्नुहुन्छ। अब हुन त अहिले मैले अहिलेसम्म ठ्याक्कै यो हामी कुराकानी तय गर्दासम्म होइन, नेपाली काङ्ग्रेस लगायतको अन्य दलको वार्ड नम्बर 10 को उम्मेदवारको आधिकारिक हामीलाई यहाँनिर विवरण आइसकेको छैन होइन। उहाँहरू हुन त कुन हिसाबले प्रचार प्रसारमा लाग्दै हुनुहुन्छ, तर अहिले आइसकेको छैन। तर पनि तपाईँ कुन पार्टीलाई तपाईँको आफ्नो मुख्य प्रतिस्पर्धीको रूपमा हेर्नुहुन्छ?
अहिले हामीले करिबन करिबन हामीले 3टा प्रदेशको चुनाव पनि हेरिसक्यौँ।
हजुर
हाम्रो मुख्य प्रतिस्पर्धा भनेको हिजोको दिनमा पनि नेपाली कङ्ग्रेस थियो, आजको दिनमा पनि नेपाली कङ्ग्रेसै छ रहेछ।
हजुर हजुर,
हामीले मूल्याङ्कन अब सरस्वती हेर्दाखेरि आजको दिनमा पनि नेपाली कङ्ग्रेस पनि हो।
भनेपछि काङ्ग्रेसलाई नै हेर्नुहुन्छ।
उहाँहरूलाई हेरिरहेको छौँ, हामीले नजिकबाट निहालिरहेको छौँ उहाँहरूको हरेक एक्टिभिटीलाई। अनि हामी करिबन करिबन अहिले एउटा दृढताका साथ हाम्रो सूर्यबाघ चिन्हलाई चाहिँ फरफराउनको लागि चाहिँ आतुर छौँ सूर्योदय नगरपालिकामा।
हजुर, यतिखेर तपाईँलाई कतिपय व्यक्तिहरूले हुन त अब काठमाडौँकै महानगरपालिकाकै सन्दर्भको चुनावमा हेर्ने भने नि युवा उम्मेदवार रन्जु दर्शनाले होइन सम्मानजनक 20,000 22,000 मत कसो ल्याउनु भयो। तपाईँलाई पनि एक हिसाबले हेर्ने भने सूर्योदय नगरपालिकाको एउटा केन्द्रको उम्मेदवार, वार्ड नम्बर 10 को उम्मेदवार, नेकपा एमाले अन्य अलिकति पाका खालको अलिकति भनौँ न उमेरले सबै कुराले चाहिँ पोख्त भएको थिए, तिनीहरूलाई ती व्यक्तित्वहरूलाई नउठाएर तपाईँलाई अलि युवालाई उठायो, अलि तपाईँ आलो काँचो हुनुहुन्छ, काम गर्न नसक्नु होला कि पनि भन्छन् नि।
त्यो कुरा उठ्न सक्छ।
हजुर
उहाँहरूलाई मैले मेरो अब व्यक्तिगत कुरा कतिपय कुरा भनेको कसै कसैलाई थाहा नहुन सक्छ।
हजुर
म आफ्नो हिसाबले विभिन्न समयमा पार्टीलाई विशेष योगदान दिँदै पार्टीको काम झन्डै 10 वर्ष जति भएछ पार्टीको काम गरेको, सामाजिक हिसाबमा म लागेको।
हजुर।
यसमा कस्तो हिसाबमा बुझियो भने, बुझिरहेको छु भने, मैले उहाँहरूले जति पनि भन्नुभएको त्यसलाई मनन गरेको छु मैले, तर म।